सबैलाई जोरले नमस्कार। म आज फेरि यहाँ 254 नम्बरको जातक कथा कुण्डक कुच्छि सिन्धव जातक भन्ने यो जातक कथा सुनाउन गइरहेको छु। यो कथा जेतवनमा सारिपुत्र स्थविरको सम्मान स्वरूप जब एक गरिब वृद्धाको घरमा कोसल नरेश प्रसेनजितले, अनाथ पिण्डिकले तथा महान उपासिका विशाखाले नयाँ वस्त्र, कार्सापण अर्थात् पैसा पठाई ती वृद्धालाई भरिपूर्ण बनाइदिएका थिए। भनिन्छ नि, सत्पुरुषको एक पाइला घरमा परे ठुलो भाग्य हो। त्यसैको उपदेश स्वरूप भन्नुभएको कथा हो कुण्डक कुच्छि सिन्धव जातक। सिन्धव भनेको सिन्ध प्रदेश अर्थात् सिन्धु प्रदेशसँग सम्बन्धित सिन्धव घोडा, अनि कुण्डक कुच्छि भनेको खाँदाखेरि चामलको अथवा भातको मामरीहरू मात्र खाने घोडा अथवा पेटमा त्यस्तो मात्र परेको भन्ने कुरा यो जनाउँछ। यसमा विस्तृत कथामा आउँछ। उहिले नै वाराणसीमा राजा ब्रह्मदत्तले राज्य गरेको समयमा बोधिसत्व उत्तरापथमा बनिया अर्थात् व्यापारीको कुलमा जन्मिए। उत्तरापथ जनपदका 500 घोडा व्यापारीहरू घोडा ल्याएर बनारसमा बेच्दथे। एक अर्को घोडा व्यापारीले पनि 500 घोडाहरू लिएर वाराणसीमा नै बेच्नको लागि हिँड्यो। बाटोमै वाराणसीको आसपासमा एक निगम अर्थात् बजार थियो। त्यहाँ पहिला महाधनवान सेठ थियो। उसको अति विशाल भवन थियो, तर समय क्रमसँगै विनाश हुँदै गएर एक वृद्धा महिला मात्र बचेकी थिइन्। उनी त्यसै घरमा बस्दथिन्। त्यो उच्च व्यापारीले घर भाडा दिउँला भन्दै त्यो भवनको निवास स्थानमा बस्दै घोडाहरू एकातर्फ राख्यो। त्यही दिन व्यापारीको एक श्रेष्ठ घोडीले बच्चा जन्मायो। दुई दिन बसेपछि त्यो व्यापारी राजासँग भेट्न घोडा लिएर हिँड्यो। बुढी आमाले घर भाडा लिँदा त्यो घोडीको बच्चा पनि हिसाब किताब गरेर घर भाडामा लिइन्। व्यापारीले पनि बच्चालाई भाडामा नै हिसाब गरेर दियो। वृद्धाले पनि त्यो घोडाको बछेडालाई पुत्र स्नेह दिई पालन पोषण गरेर बसिन्। समय बितेसँगै बोधिसत्व पनि 500 घोडाहरूसहित आउँदै त्यही घरमा डेरा गर्न पुगे। कुण्डल खादक सिन्धव बछेडा बसेको तबेलाको गन्ध सुँघेर कुनै पनि घोडाहरू भित्र पस्न सकेनन्। तब बोधिसत्वले वृद्धालाई सोधे, आमै, यो घरमा पनि कुनै घोडा छ र? तात, यो घरमा अरू त होइन, एउटा बछेडा छ जसलाई मैले मेरो छोरा जस्तै गरेर पालेको छु। आमै, त्यो कहाँ छ? तात, चर्न गएको छ। आमै, कतिखेर आउँछ त? घाम नडुब्दै आउँछ। बोधिसत्व बछेडा आउने प्रतीक्षा गर्दै घोडाहरूलाई बाहिरै राखेर बस्यो। सिन्धव बछेडा चरेर घाम नडुब्दै आइपुग्यो। बोधिसत्वले कुण्डक कुच्छीको सिन्धव बछेडालाई देखेपछि सुलक्षणहरूले भरिएको अमूल्य बुझेर वृद्धासँग किन्ने विचार गर्यो। घोडा घरभित्र प्रवेश गरेर आफ्नै ठाउँमा बस्यो। त्यही बेला अरू घोडाहरू पनि भित्र पस्न सक्यो। बोधिसत्व 2-3 दिन बसेर घोडाहरूको थकाइ मरेपछि हिँड्ने बेलामा भन्यो, आमै, मोल लिनुस्, बछेडा मलाई दिनुस्। तात, के भन्दैछौ? पुत्र बेच्ने पनि कोही हुन्छ र? आमै, तपाईँ यसलाई के खुवाएर पाल्नुहुन्छ? तात, भातको माड, भातको मामरी र घाँस खुवाएर अनि धानको भुसको लिटो बनाएर पाल्दछु। आमै, म यसलाई स्वादिष्ट भोजन गराउँछु। बस्ने ठाउँमा कपडाको चँदुवा तानेर तल वस्त्र बिछ्याएर त्यसमाथि राख्दछु। तात, यस्तो प्रबन्ध गरिदिने हो भने त मेरो छोरो सुख अनुभव गरोस्, लैजाऊ। तब बोधिसत्वले बछडाको चार खुट्टा, पुच्छर र मुख प्रत्येकको मूल्य एक एक सहस्र अर्थात् एक एक हजार मानेर 6000को थैली राखेर वृद्धालाई नयाँ कपडा पहिर्याइदिएर सिँगारिकन सिन्धव बछेडाको सामुन्नेमा उभ्यायो। उसले अर्थात् बछेडाले आँखा खोलेर आमालाई हेर्दै आँसु खसाल्यो।
वृद्धाले उसको पीठमा हात राख्दै भनिन्, तात, मैले पालन पोषणको मेरो खर्च पाइसकेँ, तिमी जाऊ। बछेडा बोधिसत्वसँगै गयो। दोस्रो दिन बोधिसत्वले स्वादिष्ट सरस भोजन तयार गरिकन सोच्यो, आज यसलाई परीक्षा गर्नु पर्यो कि यसको आफ्नो बल जान्छ वा जान्दैन। त्यसैले नाद अर्थात् डोडीमा काना एबागु अर्थात् पाप्टाको अमिलो माड राखिदियो। सिन्धव बछेडाले सोच्यो, म यो खाँदिन। त्यसैले उसले खान मन गरेन। बोधिसत्वले उसलाई परीक्षा लिन गाथा भन्यो, भूत्वा तिणपरिघासं भूत्वा आचाम कुण्डकं एतं ते भोजनं आसी कस्मादानी न मुञ्जसी। हे बछेडा, तिमी जुठो घाँस खानेवाला, भातको माड खानेवाला हौ। यो तिम्रो भोजन हो, अब यसलाई किन खाँदैनौ? यो सुनेर सिन्धव बछेडाले भन्यो, एत्थ पोषं न जानन्ति जातिया विनयेन वा पहु तत्थ महाब्रह्मे अपि आचाम कुण्डकं त्वञ्च खोमं पजानसि यादि सायं हयुत्तमो जानन्तो जानमागम्म न ते भक्षामि कुण्डकं। हे महाब्रह्म, जुन ठाउँमा लोकले जाति या गुण जान्दैनन् त्यस ठाउँमा चामलको गहना पनि ठुलो कुरा हो। तर म कतिको उत्तम घोडा हुँ यो तपाईँ जान्नुहुन्छ। मेरो बल कति छ जानेर म तपाईँ जस्तो बुझक्कडसँग आएको छु, त्यसैले यो भोजन गर्दिनँ। यो सुनेर बोधिसत्वले भने, अश्वराज, मैले तिम्रो परीक्षा गर्नको लागि मात्र यस्तो गरेँ, क्रोध नगर्नु। यसरी आश्वासन दिएर सरस भोजन गराएर राजदरबारमा लगेर 500 घोडाहरू एकातिर उभ्याएर अर्कोतर्फ कपडाले घेरेर तल वस्त्र ओछ्याएर माथि कपडाको चँदुवा अर्थात् पाल टाँगेर सिन्धव बछेडा त्यसमा राखियो। राजा आएर घोडालाई हेरेपछि भने, यो घोडालाई छुट्टै किन राखिएको छ? महाराज, यो सिन्धव घोडा एक्लैले सबै घोडाहरूको मूल्य बोकिदिन्छ। ए, के यो घोडा उत्तम छ? छ महाराज। त्यसो भए यसको चाल हेर्छु। बोधिसत्वले त्यो घोडालाई तयारी गरेर त्यसमाथि चढेर हेर्नुहोस् महाराज भन्दै मान्छेहरूलाई हटाएर राजाङ्गणमा गए। सबै राजाङ्गण घोडाहरू एकातिर घेरिएर बसे अनि बोधिसत्वले महाराज यसको वेग हेर्नुहोस् भन्दै छोडिदिए। उसलाई एकजनाले पनि देखेनन्। त्यसपछि घोडाको पेटमा रातो कपडा बेरेर छोडिदिए। मानिसहरूले केवल रातो कपडा मात्र देखे। तब उसलाई नगरभित्रैको एक उद्यानको पोखरीको पानीमाथि दौडाए। दौडिँदा घोडाको खुरको अगाडिको भाग मात्र पनि पानीले भिजेन। दोस्रो पल्ट कमलको पातमा दौडाए, तर पनि एकवटा मात्र पनि कमलको पात पानीमा डुबेन। यस्तो प्रकारको उसको चाल देखेर उत्रेपछि ताली बजाएर हत्केला पसारे। घोडा चार पाउ एकै ठाउँमा पारेर हत्केलामा उभियो। तब बोधिसत्वले भने, महाराज, यो बछेडाको सबै प्रकारको चाल हेर्न त समुद्र पनि पर्याप्त छैन। राजा सन्तुष्ट भएर बोधिसत्वलाई आधा राज्य दिए। सिन्धव बछेडालाई पनि अभिनव गर्दै मङ्गल अश्व बनाए। त्यो बछेडा राजाको प्रिय र मनोज्ञ अर्थात् सुन्दर भयो। उसको अति नै सत्कार पनि भयो। ऊ बस्ने स्थान पनि राजाको जत्तिकै अलङ्कृत साज सज्जा भयो। चार प्रकारको सुगन्धले भूमि लिपाइयो, सुगन्धित मालाहरू झुन्ड्याइयो, माथि सुनौलो ताराहरू चित्रित चन्दुवा झुन्ड्याइयो, चारैतिर विचित्र कनात अर्थात् कपडाको बारले घेरियो। सधैँ सुगन्धित तेलको दियो बाल्न लगाइयो। उसको दिशा पिसाबको लागि सुवर्ण कराही राखियो। नित्य राजसी भोजनको व्यवस्था भयो। उसलाई भेटेपछि सारा जम्बुद्वीपका राजाहरू सो राजाको आफ्नो अधीनमा जस्तै भयो। राजा बोधिसत्वको उपदेश अनुसार आचरण गर्दै दान आदि पुण्य कर्महरू गरी स्वर्गगामी भए। शास्ताले यो धर्मदेशना गरेर सत्यको उजागर गर्दै जातकलाई मिलाए। त्यतिखेरको बुढी आमा यही वृद्धा थिइन्। सिन्धव बछेडा सारीपुत्र थियो, राजा आनन्द थियो भने घोडाको व्यापारी त म नै थिएँ। सत्य प्रकाशनमा आएपछि धेरै मान्छेहरू श्रोतापन्न, सकृदागामी, अनागामी र अरहत भए।
यो कथा यहीँ नै समाप्त हुन्छ। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला। साधु साधु साधु।